Hello, hi and namaste, welcome back to my channel.
फेरि तिमीले चाहिँ यस्तो मैले निकालेकै बेला मेरो बदनाम गर्नुको लागि हो कि के हो?
आज फेरि नयाँ दिन नयाँ भिडियो, संजोग भएछ है यो चाहिँ मैले भिडियो स्टार्ट गर्दा।
आज छुट्टीको दिन ब्याङ्क
अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियो यसरी किचनबाट हामी सबै फ्यामिलीको साथबाट र भिडियो पनि के बनाऊँ कसो गरौँ हुन्छ होइन साथीहरू। अनि आज चाहिँ अब मध्य दिन छ भनौँ न, यति बेला न बिहान न बेलुका मध्य दिन छ। अनि आज चाहिँ हाम्रो घरमा धेरै नै चाङफाङ भइरहेको छ। हेर्नु न यहाँनिर यस्तो सर यतादेखि मैले देखाउने पर्दाखेरि आज चाहिँ के गर्दैछन् हाम्रो कान्छीले पनि। ल के गरेको यस्तो, यो के गरेको त, मुखा हान्नु जस्तो के गरेको त?
छुट्याएको कि यो छुट्याएको मासु छुट्याएको यो
त्यति मात्रै हो त, कसले खाने कसले हेर्ने त? त्यति मात्रै हो त,
म आफ्नो लागि नि यो, आफ्नो लागि
त्यति मात्रै हो त। हे
ओ देउली
मात्रै हो।
भगवान्,
अन्डर देखो,
मलाई त भुलिराखेको नदेखिराखेको क्या यो त। ल उम्ले आमामामामा यस्तो मजाले यो चाहिँ भने ओभनमा बनाएको पोर्क होइन, हेर्नु त यसरी हुन्छ नि त। यहाँ पनि कोइलाको अर्कै टेस्ट हुन्छ भने यो ओभनको भने चाहिँ अर्कै टेस्ट हुन्छ। अनि आज चाहिँ भिनाजीले अनि सबैको छुट्टी भएकोले गर्दाखेरि भिनाजीले पनि यहाँनिर यता चाहिँ मकै भुट्टी हो।
यता चाहिँ मकै भुट्टी
ल राम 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 राम, यत्रो धेरै कति धेरै दामी भेना ठेट्टेरिका। भेनाले चाहिँ धेरै ठुलो नै अर्गनाइज गरिहाल्नुहुन्छ कि। अनि लेफ्ट ओभर रहेर यो त पर्सिसम्म होला नि टोक्ने। अनि यहाँ चाहिँ भने छ छुट्टै पोर्क छ यहाँनिर, यहाँ भने आलुदम, यता अचार। अनि आज चाहिँ भने हाम्रो घरमा एक दुईजना पाहुनाहरू पनि हुनुहुन्छ, वल्लो घर पल्लो घरको ल बुढाबुढीहरू हुनुहुन्छ।
एकछिन
आज चाहिँ फेरि खुलेको दिन होइन साथीहरू, रमाइलो। म एकचोटि बाहिर चाहिँ हरर देखाउनु मन लाग्छ कि मैले हजुरहरूलाई कस्तो छ के छ मौसम भनेर। यस्तो टन्टलापुर घाम लागिरहेको अवस्था आज चाहिँ। यता भने यस्तो धनियाँहरू पनि बढेर हेर्नु न यत्रो यत्रो। अनि त्यहाँनिर आलुहरू त्यहाँनिर त्यत्रो त्यत्रो भइसक्यो बढेर। निलो आकाश, आज खुलेको दिन, रमाइलो छ। युकेको बस्ती यस्तो घरहरू कस्तो होइन। को होला त्यो आँखा जुधाउने। भेनाजीको धेरै चुरिक फुरिक देख्दैछु क्या म आज, सुन्नु पनि हुँदैछ।
दुईदाई कम्पनी।
दुईटाइ कम्पनी ठिक छ।
मेरो जुराब हेर त मैला भयो कि भएन?
के अरे त?
मेरो जुराब मैला भयो कि भएन हेर न भनेको। यो छालाको जुराब मात्रै बाहिर निस्किन्छ, सफा छ भनेको।
एकदम
Thank you.
यता पाक्ने क्रम जारी, यता भन्नु यस्तो को होला त्यो आँखा जुदाउने फेरि भेनाजु, कतिवटा भेनाजु हुनुहुन्छ हौ आज?
केही पनि छैन भन्दै कोही पनि छैन।
यता आउनु हुँदैछ त।
भुवन सिंह
ए
सक्दैन होला बडा नबोलाउनु त्यही भएर दाजुले त
को म जस्तै हाँस्दै छ त्यहाँनिर हेर्नु न। बडा
हजुर,
नमस्ते, सन्चै हुनुहुन्छ होइन?
सन्चै छु नानी।
ल बाँचुन्जेल खानुपर्छ है बडा, बाँचुन्जेल खानुपर्छ, खानैको लागि हो। यता चाहिँ मैले चिनिनँ तै पनि नमस्ते। लिनु लिनु बडा, बिस्तारै लिनु, रुचेको खानु है।
हुन्छ,
आलु त म अलिकति ल्याऊँ अङ्कल, मासु कुन खानुहुन्छ माग्नुहोस् है,
होइन भयो।
बिस्तारै
अलिकति थपनी।
भयो अरे त भयो।
बिस्तारै खानुहोस् न,
हुन्छ, बिस्तारै नै खान्छु, तर यो चाहिँ धेर हुन्छ र नि।
भरे अनि पुऱ्याउँला नि
भरे पुऱ्याउनु लैजाउँला,
पुऱ्याउनु त पर्दैन, बिस्तारै आफै नै पनि हिँड्छु अचेलसम्म त।
बोकेर पनि लान्छु म,
बोक्नु पर्दैन, पर्दैन, म आफै हिँड्छु।
दुईजनाको गफ।
बोक्नु सकेला।
बोक्नु नै सक्नुहुन्न अनि के बोक्नुहुन्छ?
अझै त सक्छु होला।
होइन क्या, यस्तो गर्नु, बडाले बाबाले एकछिन बडालाई बोक्नु, अनि फेरि बडाले बोक्नु, बाबालाई फेरि अलिकति बोक्नु, अनि उज्यालो हुन्छ।
ए ल त्यसो गरौँ,
अनि बिहान
पालै पालो।
बडा यस्तो गर्नु, बाबाले तपाईँलाई बोक्नुहुन्छ क्या एकछिन होइन, अनि फेरि बाबा घुत्रुक्क लड्नुहुन्छ,
पालो गरौँ न
अनि फेरि तपाईँले फेरि अलिकति बोक्नु बाबालाई होइन।
म त्यसो
अलि उठेर तनातन गर्नु।
गरौँ भने तपाईँको घरमा जानु पर्यो।
अनि यहाँ सुन्नु न, बाबाले तपाईँलाई बोक्नुहुन्छ अलिकति, अनि फेरि ती छोड्नु, अनि फेरि तपाईँले अलिकति उचाल्नु, रातभरि त्यसरी गर्नु होइन, उज्यालो हुन्छ। अनि तपाईँको घर जानु, बाबा यता आउनु क्या।
तपाईँलाई म बोक्छु, अनि म बिसाउँछु, तपाईँले पनि मलाई
रमाइलो कुराकानी क्या यहाँनिर।
पालोसित बोकाबोक गर्दा गर्दा उधिलो हुन्छ।
उज्यालो हुन्छ अनि त्यही भएर डर हुँदैन नि त। तपाईँ उता जानु अनि यता आउनु क्या।
पालो पालो।
काकी नमस्ते।
जय श्री राम।
जय श्री राम।
उता बस्नु आन्टी।
पर बस्नु पल्लो छेउमा।
कहिले हो त पाहुना?
तपाईँ अनि विशिष्ट पाहुना अनि को पाहुना खोज्दै हुन्छ अझै?
होइन, आउनुभयो होला नि।
राम्रो त
किन?
ले कान्छा लैजा। बाँकी छ है, बाँकी छ आउनु।
ए, आउनु बाँकी छ।
आया हँस
हामी दुईजना मात्र भयो यहाँ सुन्ने हो।
हजुर, मैले त सम्झिँदै म त हेपे जस्तो पो भयो होला।
बाबाहरूको कुरा क्या।
हेपे जस्तो चाहिँ भयो होला।
कठुवामा रक्सी लिएर आउनुपर्छ र पो त अनि।
एउटा कोक पिउनुहुन्छ त कोक
यसो अरे क्या, बाबा र दाजुको कुरा, दाजु दाजुको कुरा।
हजुर
अनि दाजुलाई बिस्तारै खानु भन्नुहुन्छ यहाँ दाजुले,
अलिकति पिउनु थोरै,
हजुर
अनि उहाँ दाजुले भन्नुहुन्छ अनि अब घर पुग्नु
म चिसो पानी ल्याइदिउँ त।
हो, त्यो पानी अलिकति।
जानुपर्ने सकिँदैन भन्नुहुन्छ।
हजुर
यो दाजुले चाहिँ म पुऱ्याउँछु भन्नुहुन्छ।
अँ
अनि पल्लो तपाईँको सम्धीले चाहिँ भन्नुहुन्छ बोकेर भए त होला नि भन्नुहुन्छ।
कति
अनि यहाँ दाजुले चाहिँ अझै त हिम्मत छ नि बोक्छु, यता हेर्नु न, अझै त हिम्मत छ म बोक्छु भन्छ क्या।
हजुर अँ
दुईजनाको कुराले हाँस्दा हाँस्दा हामी यहाँ क्या।
दाजु ऊ के ऊ फटेङराले त्यो एउटालाई बोक्नु खोज्यो अरे कि, त्यहाँदेखि त्यहीँ घोप्टिएर यसो गरिराखेको देखाउँछ क्या त्यस्तै। अनि तपाईँहरू
दुईजना उठ्नु सक्ने पनि होइन।
हाम्रो सम्धि चाहिँ यसो गरिराखेको हो कि, अनि त्यहाँदेखि
सरलाई चाहिँ अब दाजुले म बोक्छु अनि म बिसाउँछु, उसले लिएर बोक्छ कि।
हजुर हजुर हजुर।
नेपाल अहिले जानु हो भने तपाईँहरू काम गरेको छैन भनेर भयो त भएन नि, भाग त लानै पर्छ।
लाउनु
अनि भाग लाँदा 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 होइन, अनि अब आफूलाई चाहिँ सत्कार गर्नुको लागि के के पर्छ पर्छ दिनुपर्छ नि। अब उता थाप्ने मान्छेलाई चाहिँ हुँदैन क्या
अन्त
यस्तो पो ल्याइदिएछ छ्या भनौँ है। ए युकेदेखि आएकोले
बिमारले भनेको त आफूलाई त
त्यस्तो हुन्छ क्या।
महँगो महँगो लग्यो।
त्यस्तो। फेरि अब यस्तो आजभन्दा 9-10 वर्ष अगाडिको तुलनामा हो भने चाहिँ धेरै राम्रो है युके फेरि त्यति बेला चाहिँ।
हो हो नि।
अनि त्यति बेला त हामीले 25 पाउन्ड पैसा लगेर गयौँ भने ट्रलीभरि सामान आउँथ्यो दिदी, अचम्मै लाग्छ आमामा के साह्रो सस्तो नि भने जस्तो क्या।
अँ वा आउँथ्यो त नि। सस्तो
पेनी पेनीको पनि सामानहरू आउँथ्यो होइन पहिले पहिले क्या।
पहिला आउँथ्यो नि।
अनि घरहरू पनि कति सस्तो, आफै 50-60 हजारमा पनि घर आउने भने जस्तो हुन्थ्यो होइन। अहिले त राम्रो रेटहरू बढेर कति हो कति क्या, 2 गुणा त होइन चौगुणै पुग्यो माथि।
अँ
अनि अब चाहिँ युकेमा चाहिँ भविष्य चाहिँ अलिक कमाइ मात्रै क्या।
120 रहेछ।
अनि पहिले पहिले त म्याकडोनल्डले अफर दिन्थ्यो नि 199मा ड्रिङ्क बिना पनि पाउँथ्यो खानेकुरो होइन।
अँ अनि
अहिले त्यो पनि अफर पनि हटाएको, कति महँगो क्या, अचम्मै पो लागेर आउँछ त अहिले त।
त्यो पनि छैन, त्यो पनि छैन।
राम राम गाह्रो के यसपालिदेखि त।
50 पाउन्ड पैसा हुन्थ्यो एक तली खानेकुरा
राई बहिनी बसाइ अप्ठ्यारो भयो, त्यस्तै छ अब।
बसाइ तपाईँलाई पो अप्ठ्यारो
आउँथ्यो। अहिले त
होइन होइन होइन, पेसोकमा ऊ सुनिता बहिनीलाई त्यो बिहे गर्यो।
यहाँ बस्नु भएन, यहाँ बस्नु न, यहाँ बस्नु, म यहाँ दिदीसँग बस्छु, त्यहाँ बस्नु न, त्यहाँ यहाँ बस्नु न, म जान्छु एकछिनमा, मलाई थाहा छ,
तिम्रो त ऊ आएको
बिचरा।
बस्नु न यहाँ।
ऊ
म बिचरा भनी माग्दिनँ
अस्ति नै पनि यसरी रमाइलो गर्दा गर्दै उसलाई चाहिँ ड्युटी
किनभने
काम के गर्नु, काममा त त्यही हो त नि, के गर्नु है।
परिहाल्यो।
यहाँ त त्यही हो क्या। अब यसरी भेला हुनु यस्तो गर्नु पनि
टाइमै नमिल्ने कि अब छुट्टी नै एकजना।
रमाइलो त।
हाम्रो गौतम पहिले आउँदाखेरि क्या खै कहाँ छ बरन्डा भन्थ्यो, बरन्डा खोजिन्थ्यो क्या नेपालबाट आउँदाखेरि यहाँ।
अँ
खाइस् भने अनि त्यस्तो त झनै मरेको हजुर।
तर के काकी यसपालि पनि त्यसरी भिजिटमा जाँदाखेरि त्यो कुर्ता सुर्ता नलाउनु, अलमल पो हुन्छ त, सुरुवाल एउटा भेस्ट टक्क लाउनु सजिलो क्या, आफूलाई सजिलो यात्रा गर्नु।
अँ सजिलो हुन्छ क्या।
अनि होइन भन्नु त, त्यो कुर्ता भएपछि अनेकको
हो म त यसपालि त
अँ
सल फेरि यसरी यस्तो गर्नु सानो साइड
अन्त नि त्यो बोक्नु, त्यो सानो बोक्नु कि त्यो भित्र चाहिँ एउटा झोला बोक्नु नि,
हजुर
त्यो भित्र चाहिँ यस्तो हुन्छ नि त्यो
मोबाइल
मोबाइल झोला,
अनि खानेकुरो केमा बोक्नु
त्यसरी गऱ्यो भने चाहिँ बुढाबुढीलाई नै सजिलो हुन्छ क्या यात्रा गर्नु।
खानेकुरो पेटमा मुखमा।
उतै खानुपर्छ काकी किनेर, मसँग के के पाउँछ।
खोइ आफू चाहिँ तपाईँहरू कता कता जानुहुन्छ फेरि पनि
होइन होइन सँगै जाने नि, त्यो दिन त सँगै घुम्नु पर्ने हुन्छ किनभने
ए पोलबाट ऊबाट के कम्युनिटीबाट लेस्टर घुम्नु जाँदा कहाँ कहाँ पसी गएँ। अनि आमा र म चाहिँ सुक्खा रोटी र त्यो उसको ग्रेभी खाएको, के अरे उसको बैगुनको।
अनि आफूलाई भोक लाग्छ कम्ती होइन्छ।
होइन अब चाहिँ यसरी ग्रुप ग्रुप हिँड्नुपर्छ, त्यहाँनिर धेरै अल्मलिने पनि हुँदैन क्या फेरि।
आमा यता हेर्नु त।
होइन हिँड्दै हिँड्दै गरौँ गरौँ कता फुत्की जान्छ नि जान्छ हिँड्दा हिँड्दै कता जान्छ जान्छ।
त्यो ऊ हुन्छ क्या, के भन्छ समय अलिक छोटो हुन्छ नि त हामीलाई त्यत्रो टाढोबाट, अनि बेलामा हिँड्नुपर्ने हुन्छ।
अनि यसो हेर्दै हेर्दै गरौँ।
अनि त्यही भएर मान्छेलाई पछ्याएर हिँड्नुपर्छ, एक्लै एक्लै चाहिँ नहिँड्ने क्या त्यो दिन चाहिँ।
म त त्यो पहाडको चाहिँ पोहोर हो गौमायालाई डोरा हिँड्दा हिँड्दै छैन सबै हराइ गयो। भरे त गौमाया र म मात्रै ठक्क तँलाई चाहिँ गरेर
माया भनेको छ।
अब चाहिँ काकी उसलाई साँच्ची भन्नुभएको छ कि छैन, ऊ गमला बहिनीहरूलाई भन्नुभयो, गमला बहिनी र गमला बहिनीको आमा।
अनि हजुर आफै जान्ने।
जान्छु जान्छु जान्छु।
के गर्नु, काम पनि गर्नै पर्यो युकेको ठाउँमा है।
युकेको ठाउँमा हाम्रो सुनिता दिदी, हाम्रो बडी हुनुहुन्छ उता काकी।
युकेको ठाउँमा सबैजना भेला भएछौँ।
अब दाजु नमस्ते। दाजुलाई नदेखेको झन् म त। हाम्रो आजको विशेष अतिथि पो त उहाँ त, किनभने उहाँको अब उमा पर्खाइमा होइन हामी सबैजना गर्दा गर्दा बल्ल आइपुग्नु भएछ दाजु।
हो नि, सबैजना हामी खाएर टन्न भयो।
लु लिनु न दाजु, लु लिनुहोस् लु। ड्युटी गरेर आउनुभएको होला दाजु?
हजुर।
ए त्यही त, यहाँ हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ,
दिदीहरू, दिदी टोलीहरू है।
उता दिदी टोली।
हेलो, आज धेरै समयपछि हामी यसरी गेट टुगेदर हुन पायौँ है, खुसी लाग्यो धेरै।
गेट टुगेदर होइन, किनभने समर लागेको विशेषता नै यही हो नि त।
अनि छिमेकी भन्नु मात्रै हुन्छ होइन, अब समयले गर्दाखेरि
समर लागेको विशेषता पनि यही हो, भेटघाट होइन यताउति।
एकदम त्यही त।
अनि यो चाहिँ चट्टसँगले रमेश दाईलाई पनि, रमेश दाईसम्म पनि पुगोस् न यो भिडियो चाहिँ।
आज चाहिँ साँच्चै पुगोस् होइन, सबैजनाले मिस गरिराख्नु भएको छ।
यता हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ दाइले, अब पिर नगर्नु दिदीहरू एकदम हेल्दी हुनुहुन्छ। ल आज चाहिँ हाम्रो सानो गेट टुगेदर होइन बिमला दिदी?
Thank you. हो नि, सानो होइन ठुलो, हाम्रो अब फ्यामिली गेट टुगेदर भइहाल्यो होइन।
यस्तै त हो युकेमा त होइन।
युकेको सानो घरमा ठुलै भन्नुपर्छ।
ठुलो है होइन, अटी नटी भएर उता अर्को रुमतिर पनि छन् होइन।
अटी नअटेपछि ठुलै भन्नुपर्छ।
यताको माहौल फेरि हेर्नुपर्ने हुन्छ।
घर किन्दाखेरि कृष्णको मात्रै त्यो गरेको कि आफूहरूले पनि लगायो इन्जिनियर भन्नाले सर्वे।
यता फेरि त्यस्तो छ माहौल।
सर्वे गरेको नि,
ए कति लियो सर्वेको, कति लिँदो रहेछ?
सर्वे। ए कृष्णको घर किन्दा कि हाम्रो घर किन्दा?
होइन कृष्णको किन्दा
हेर नि आन्टी, आन्टी के गर्नुभएको? भिडियो गर्नुभएको?
ब्युटिफुल मान्छे गर्ने क्याप्चर गर्नु परेन समय।
ए किन यस्तो गर्नुभएको?
यस्तो छ यो फेरि अहिले होइन।
अँ
ल के छ त?
त्यो अहिले
आन्टी आउनु रे घर हेर्नु, किनभने अङ्कल त
किन घर
त्यो
मिलिनियर भएर रे।
मिलिनर भएको अरे?
अँ
ल है ल है साथीहरू, आजको हाम्रो सानो गेट टुगेदर आफन्त सानो नानीहरूलाई यसो समर लागेको
ए के हो तपाईँ भ्लगर पो हो?
नै यति हो होइन। त्यसले गर्दाखेरि आज चाहिँ के भन्छ, आजको भिडियो चाहिँ मैले होइन विशेष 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 उसको then छ यहाँ चाहिँ आज होइन, पकानमा मिष्ठान्न भोजनमा होइन।
महिनामा बल्ल 500 पनि झर्दैन युट्युबबाट। हप्तामा झार्छ मान्छेले 600-700 आन्टीको।
त्यसले गर्दा आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ होइन, यहीँ इन्ड गरेँ।
भिडियोमा अब एक्सपोज गर्नुभयो तपाईँ इन्कम।
बाई बाई, खै बाई भन।
Bye bye everyone.
Bye guys, 500 pound आउने हो।